मेरो आजसम्म त्यस्तो कुनै केस पनि छैन होइन। अब त्यो यसले गरेको चिज पनि होइन, अब अचानक भयो। तर उहाँले पनि अलिकति मिसबिहेभ गरे जस्तो लाग्यो मलाई, त्यो फिल भयो, मैले प्रतिवाद गरे मात्रै हो।
हजुर।
अब त्यसले अब मबाट पनि गल्ती भएको भए सरी भन्न चाहन्छु।
अब यस्तो खालको गतिविधि प्रत्यक्ष रूपमा शंकर विशीमा जोडिँदाखेरि हुन त प्रतिष्ठान प्रति पनि थोरै ध्यानाकृष्ट भइसकेको छ भनिसक्नुभयो। प्रतिष्ठानका अध्यक्ष बद्री पङ्गेनीजीले पनि भर्खरै मलाई केही मिनट त्यहाँ त खासै हामीले पनि हेऱ्यौँ त्यो भिडियोमा, तपाईँले धम्की दिनुभएको थिएन, यति भन्नुभएको थियो यो मेरो कार्यक्रम हो, मेरो कार्यक्रममा तपाईँहरूले आएर यस्तो गतिविधि गर्नु ठिक होइन, मलाई घुरेर हेर्ने हो भनेर भनेको त्यहाँ एउटा क्लिप्स हामीले भेट्यौँ होइन। त्यसपछि पत्रकार
केही होइन, त्यो त अब उनीहरूले त्यस्तो बनायो नि, अब मलाई नेगेटिभ बनाउन खोज्यो दर्शकहरूको नजरमा, त्यो उनीहरूमा शंकर विशी नेगेटिभ हो भन्ने खालको मलाई पर्दाखेरि मलाई आज एकदमै नरमाइलो लागिरहेको छ एकदम।
हजुर
अब फेसबुकहरूतिर त्यो युट्युबहरूतिर कमेन्टहरू पनि अब एकदमै गाली गरेर आइरहेको छ। दुईतिरको कुरा नसुने हाम्रो दर्शकहरूले पनि त्यसरी गाली गरेर एकदमै तल्लो लेभलको गालीहरू पनि गर्नुभएको छ होइन।
हजुर
त्यस्तो म अहिलेसम्म कसैसँग झगडा पनि नगरेको मान्छे हो। मैले अहिलेसम्म कसैसँग त्यस्तो रिस, इन्डस्ट्रीमा मलाई शंकर विशी भनेपछि एकदम रमाइलो मान्छे, जोक गरेर हिँड्ने मान्छे भनेर मात्रै चिन्छन् क्या।
हजुर।
तर उहाँले मलाई
अनि किन त अब यो तपाईँ यो बेलासम्म अहिले पछिल्लो स्थितिमा हेऱ्यो भने मुछिएको कुरा पनि थिएन, यो गतिविधि हुनुपर्ने आवश्यकता पनि देखेको थिएन, किनकि कुनै पनि पत्रकारले, म पनि त्यहाँ स्वयं रिपोर्टिङकै क्रममा थिएँ, लगभग हामी बिहान 10 बजेदेखि बेलुका 6 बजेसम्म रिपोर्टिङकै क्रममा थियौँ। हामीले त्यो गतिविधिहरू क्रियाकलापहरूलाई निहालिराखेका थियौँ, राम्रो नराम्रो कुराहरू त्यहाँ रह्यो होला नि, त्यो आफ्नो ठाउँमा थियो। तर यो हिसाबले पत्रकारले चाहिँ बाहिर ल्याउँदाखेरि यो हिसाबले प्रतिष्ठानलाई चाहिँ अलिकति आँच पुगेन र तपाईँहरूप्रति चाहिँ अलिकति अप्ठ्यारोपन आएन र प्रतिष्ठानलाई नै अलिकति गाह्रो अवस्था आयो जस्तो लाग्यो नि मलाई त यो विषयले चाहिँ।
त्यही त हो, हामीले अब त्यस्तो नराम्रो केही गरेकै थिएन। हामीले त अब यत्रो देशको कला संस्कृतिको जगेर्ना गर्नको लागि यत्रो कार्यक्रम हाम्रो एउटा सामाजिक संस्थाले यत्रो लाखौँ लाख खर्च गरेर होइन संस्कृति बचाउनुपर्छ भनेर यत्रो प्रोग्राम गरेका छौँ।
हजुर।
उहाँहरूले पछाडि गएर इन्टरभ्यू, त्यो पनि ड्रेस चेन्जिङ रुममा गएर इन्टरभ्यू गर्ने, त्यहाँ ड्रेस चेन्ज गरिरहेको थियो केटीहरू, क्यामेरा त्यतै फर्किरहेको थियो। केटीहरूले त्यो त्यहाँ भन्दै थियो मलाई, डान्सरहरूले पनि, के अरे यस्तो यस्तो क्यामेरा यतै फर्काइरहेको छ, हाम्रो ड्रेस चेन्ज कसरी गर्ने सर पनि भनिरहेको थिएँ।
भनेपछि त्यहाँ चाहिँ अलिकति सुरुदेखि नै गलत गतिविधिहरू भित्रियो।
तर उहाँले चाहिँ मलाई मात्र नेगेटिभ बनाएर त्यस्तो गर्नुभएको छ होइन। मलाई एकदमै I'm so sad, एकदमै दुःखी छु म। मेरो कहिले पनि मेरो लाइफमा यत्रो, म 51 सालबाट यो क्षेत्रमा छु, मेरो कहिले पनि नेगेटिभ कमेन्टहरू आएको थिएन। मैले पब्लिकको नजरमा मलाई सबैले राम्रो नै भन्ने गरेको थिएँ होइन। उहाँले म त्यत्तिकै त्यो भिडियो एडिट गरेर त्यसरी हालेर मलाई नेगेटिभ बनाउन खोजिएको छ।
उहाँहरूसँग तपाईँको पछिल्लो केही सम्पर्क भएको छ कि छैन? जो जतिले तपाईँलाई यो विषयमा जोड दिनुभयो, जो जतिले तपाईँलाई चाहिँ गलत शंकर विशीले चाहिँ यस्तो गर्दै हिँड्यो, यस्तो गतिविधि गर्यो भनेर मिडियामा जसरी प्रचार आयो, त्यो ठाउँमा चाहिँ तपाईँ प्रत्यक्ष सम्पर्कमा आउनु भएको छ कि छैन उहाँहरूसँग?
उहाँहरूसँग आएको छैन, मेरो अध्यक्षज्यूले चाहिँ कुरा गरिरहनु भएको छ होइन।
के छ अब के गर्नुहुन्छ? उहाँहरूले त तपाईँलाई त मानहानि नै गरिदिनु भएछ। अब तपाईँको गल्ती छ भने त तपाईँ मुद्दामा मुछिनुहुन्छ।
अब के गर्ने भनेर हामी अध्यक्षज्यूसँग अहिले एकछिनमा मिटिङ बस्दैछौँ। अब मेरो त ठुलो मानहानि भएको छ नि।
हजुर एकदमै।
उहाँहरूले चाहिँ जे गरे पनि हुने, मिसबिहेभ गर्न पनि हुने, यहाँ देखेन भनेर फर्काउन पनि हुने होइन।
हजुर हजुर
अब मान्छेले जानी जानी त क्यामेरा अगाडिबाट त जान्न नि, झन् म त एज अ डाइरेक्टर क्यामेरा देखाए भए म क्रस गर्थेँ, गर्दै गर्थिनँ नि।
जाँदैन। हजुर एकदमै। भनेपछि तपाईँले प्रत्यक्ष देख्नुभयो यो खिच्नेको कमजोरी हो।
हजुर,
यो जस्तो मिडियाको पछिल्लो गतिविधि हेर्नु भने अलिकति युट्युब मिडियाहरू अलिक बढी नै भए, प्रशस्तै भए। युट्युब मिडियाले सानो कुराहरूलाई पनि अलिकति हुन्छ नि कन्भर्सेसन गरिदिँदै अनि यो अलिकति भाइरल गरिदिन खोज्ने, कुनै कलाकारको नकारात्मकतालाई अलिकति बढी नियालिदिने, सकारात्मक कुराहरूलाई चाहिँ भित्रभित्रै गुम्साइदिने यो गतिविधि बढिरहँदाखेरि शंकर विशीले चाहिँ जुन संयोजन गर्नुभएको एउटा कुनै कार्यक्रम चाहिँ गलत रूपमा प्रचार भइदिँदाखेरि त प्रतिष्ठानको कार्यक्रम।
त्यही त एकदमै गलत प्रचार भयो। अब भिडियो नै एकदमै भाइरल गरिदिनु भयो उहाँहरूले होइन, नेगेटिभ बनाइदिनु भयो।
हजुर हजुर।
म I'm so दर्शकहरूलाई म माफी माग्न चाहन्छु, मेरो नेचर त्यस्तो हुँदै होइन, मेरो नेचर त्यस्तो हुँदै होइन, म झगडालु स्वभावको मान्छे नै होइन होइन।
होइन।
अब हिजो त्यस्तै परिस्थितिले अब अति नै हेपेर अति नै मिसबिहेभ गरे जस्तो एउटा लाटो मान्छेलाई पनि रिस उठ्छ भने जस्तै मात्रै हो। दर्शकहरूलाई म त्यो भन्न पनि चाहन्छु।
धेरै दर्शकले त तपाईँलाई एकदमै प्रकाश यता प्रकाश पारिसक्नु भएको छ, तपाईँप्रति त एकदमै आक्रोश व्यक्त गर्नुभएको छ। दर्शकले केसम्म भन्नुभएको छ भने यो एकदमै घमण्डी कलाकार हो, गलत खालका गतिविधि ल्याउने कलाकार हो, यस्तो त्यस्तो भनेर धेरै दर्शकहरूले तपाईँलाई गाली पनि गर्नुभएको छ होइन? वास्तवमा तपाईँ त्यो खालको हामीले चाहिँ हाम्रो हेराइले चाहिँ त्यतिसम्म चाहिँ तपाईँ हुनुहुन्न थियो। यसरी एक्कासी यसरी आउँदाखेरि तपाईँ आफूलाई पनि दुःख त लाग्यो होला नै होइन? यो मिडियाबाट यसरी गलत प्रचार भइदिँदाखेरि अब के भन्नु छ? दर्शकसँग त माफी माग्नु पर्ने स्थिति देखियो नि त तपाईँले आफै।
मैले दर्शकसँग माफी माग्छु, मेरो त्यो नेचर होइन, म त्यो उसले इन्टेन्सनले त्यो गरेको।